नामाकरण गरेका छौँ। र ज्योतिषशास्त्रका वास्तुशास्त्रका त्यस्तो कानुनी र वैधानिक प्रावधान चाहिँ छैन है। विशेष गरेर यो प्राचीन समयमा चाहिँ राजा महाराजहरूका यसको प्रयोग हुन्थ्यो। बिचमा यो अलिकता 46 सालपछि है अलिकति क्रान्तिकारीहरू बढी एक्टिभ भए, राजा महाराजहरू डाउन भए। फेरि क्रान्तिकारीहरू पनि अलिकति यो पश्चिमाहरूले चाहिँ बढी एक्टिभेट गर्यो, किनकि हात हतियार दिनेदेखि लिएर उनीहरूलाई फन्ड गर्ने नै थियो। तिनीहरूले चाहिँ हाम्रो यहाँको अलिकति सोसियल सेन्टिमेन्ट या सामाजिक मनोविज्ञानलाई चाहिँ, अब हाम्रो सामाजिक मनोविज्ञान चाहिँ अलिक आस्थाका भावनाका कुराहरू थिए, त्यसमा ज्योतिष पनि अलिकति आस्थासँग जोडिएको कुरा थियो, त्यसमा अलिकति बढी नै प्रहार गरे है। त्यसले गर्दाखेरि बिचमा मान्छेहरूमा धेरै नै सांस्कृतिक विचलनहरू आए। अनि यो लकडाउनको समय अवधिमा चाहिँ फेरि मान्छेहरू यति ज्योतिषतिर बढी क्रेजी भयो कि यो युट्युबतिर, टिकटकतिर, गुगलतिर धेरै ज्योतिषीहरू त्यो बेला पनि आइपुगे। त्यसले गर्दा फेरि अहिले अब मान्छेहरू अलिकति बढी क्रेजी भएर लागे है। मैले चाहिँ अलिकति मध्यममार्गी धार समाउँछु। ज्योतिषशास्त्रले बताएको कुराहरूलाई तपाईँले रेफरेन्सको रूपमा लिनुहोस् भन्ने सल्लाह दिन्छु। जस्तो कि अघिको जुन केटाको कुण्डली अलिक सेन्सिटिभ थियो। अब सेन्सिटिभ कुण्डली भएको केसमा अब हामीले चाहिँ उसको जस्तो कि अब यो अलिकति ग्रहहरू बढी नकारात्मक समय चलेको बेलामा चाहिँ र जन्म कुण्डली पनि अलिकति ग्रहहरूको जस्तो कि पाप ग्रहहरूको चाहिँ बढी सम्बन्ध भइदियो भने त्यो बेला उसलाई अलिकति अप्ठ्यारो पर्छ भन्ने कुरोहरूलाई चाहिँ हामीले पहिला त हाम्रो दिमागमा त्यो कुरो सेट गरिसकेका हुन्छौँ। अनि त्यसपछि उसको जस्तो कि अब एउटा केस म कहाँ आएको थियो, मृत्यु स्थानमा शनि र राहु थियो, त्यसमा बृहस्पतिको दृष्टि थियो होइन। बृहस्पति दृष्टि भएपछि अब सामान्य फन्डामेन्टल प्रिन्सिपलमा त मृत्यु स्थानमा राहु र शनि हुनु उसको पूर्ण आयु हुँदैन भने हो। फेरि अहिले यो युट्युबतिर टिकटकतिरको भिडियो हेरेर धेरै ज्योतिषीहरू बनेका छन्। त्यसमा एकजना उसको चिनजानको मान्छेले अब यो त 32 वर्ष नि कट्दैन, के बिहे गर्ने, यो बिहे गर्ने केसमा केटी पक्षले चिना मागेछन् होइन। अनि दिँदाखेरि ल अब यो राशि आशी त मिल्छ, यो 32 वर्ष नि कट्दैन, किन छोरी दिनुहुन्छ विधवा हुनलाई भनेर लगाइदिएछ। त्यसपछि उनीहरू म कहाँ आए त मैले त्यस्तो कुरा केही पनि गर्नु भएन भने होइन। अब मलाई अब ठिकै छ, त्यो अलि हल्का दुर्घटनाको सम्भावना त बन्छ होइन। अब एउटा ज्योतिषले भनेको कुरा अरू ज्योतिषले पुरै काट्न त मिलेन है। अब उसले भनेको कुरा सही हो, त्यसलाई गलत होइन। तर बृहस्पतिको लेखको चौथो बृहस्पति थियो, मलाई याद छ त्यो कुण्डलीमा चौथो बृहस्पति थियो र मीन लग्न जस्तो लागिरहेको छ मलाई, त्यो बृहस्पति कारक थियो। बृहस्पतिले हेरेको हुनाले उसलाई त्यस्तो कुनै खतरा नहोला जस्तो मलाई लागेको भनेर मैले भनिदिएँ। उनीहरूले त्यो कुरो कन्भिन्स गर्न सकेनन् है। हाम्रो सामाजिक मनोविज्ञान के छ भने जसले ठुल्ठुलो कुरा गर्छ त्यसैको पछाडि भिड लाग्छ। राजनीतिमा त्यही छ, समाजमा त्यही छ है। उनीहरूले पछि त्यो कुरोलाई एक्सेप्टै गरेन र तिनीहरूलाई अब एउटै भएको छोरो 32 वर्ष कट्दैन भनेर उनीहरूको लोकल त्यो को मैले पुरा त इन्फर्मेसन लिइनँ, तर मृत्यु स्थानमा शनि र राहु बसेको छ, श्रापित योग परेको छ भनेर बताएपछि त उसले अलिअलि इन्फर्मेसन त लिएको भन्ने कुरा बुझेँ होइन। त्यसले गर्दाखेरि अब मैले चाहिँ बृहस्पतिले हेरेको छ, मैले त्यो प्रायः हामी 8-12 पाप ग्रह पऱ्यो भने लग्नलाई चाहिँ बल दिने सल्लाह दिन्छौँ। त्यो कुण्डली मीन लग्नको मैले बृहस्पतिको लागि पुष्पराजको लकेट लाउँ भनेको थिएँ के अरे, उनीहरूले फेरि अब यो चगरा कोही पर्ने हुन्छन् कोही नपर्ने हुन्छन्, त्यो त हाम्रो विषय भएन। अनि उनीहरूलाई त्यो अर्को जुन ज्योतिषीले भन्थ्यो केटी कहाँ चिनाइरहनु रहेको थियो, उसको कुराले चाहिँ उनीहरूको सबकन्सियस ब्रेनमा डिप्रेसनमा गइदियो। त्यसले गर्दा यो एक्ज्याक्ट संसारको नियम केही पनि छैन होइन। संसार कसरी चल्छ, कसले चलाउँछ भने कसैलाई पनि थाहा छैन, न विज्ञानलाई पनि थाहा छ न धर्मलाई पनि थाहा छ। धर्मले एउटा अदृश्य शक्तिको ईश्वरको कल्पना गरेको छ होइन। ईश्वरले मान्छेको रक्षा गर्छ, कल्याण गर्छ भनेर किताबमा मात्रै लेखिएको, रियल लाइफमा त दुःख सुख पाप पुण्य भइरहेको हुन्छ। अनि त्यस्तो कुरोको व्याख्या चाहिँ हाम्रो फली ज्योतिषमा हुन्छ। सामान्यतया मैले चाहिँ त्यस्तो ज्योतिषले भनेको कुराबाट त्यस्तो धेरै प्यानिक चाहिँ नहुनुहोस्, धेरै नअतालिनुहोस्, तर एउटा रेफरेन्सको रूपमा लिनुहोस्, एउटा सन्दर्भको रूपमा लिनुहोस् भन्ने सल्लाह दिन्छु। र मैले यस कार्यक्रममा जति पनि कुराहरू बताउँछु त्यो एउटा इन्फर्मेसन पर्पोजको लागि हो। त्यो टेक्निकल्ली कस्तो हुन्छ भने जस्तो मैले नभनिदिएपछि अर्कोले भनिहाल्छ, त्यही कुरोले उसले भजाइदिन्छ। जस्तो राजनीतिमा पनि त्यही हुन्छ, ए त्यो सरकार चाहिँ फटा हो, हामी सरकार आएपछि हामी ठिक गर्छौँ भन्ने हुन्छ। फेरि त्यही सरकार आएपछि त्यो भ्रष्टाचारी भएर फेरि अर्को त्यही पार्टीको पहिला सँगै मिलेर सरकार बनाएकोले फेरि अर्कोले भण्डा फोरिरहेको हुन्छ होइन। त्यसले त्यो संसार यसरी चलिरहेको हुन्छ। अब फली ज्योतिषमा पनि सकेसम्म हामीले अलिकति केन्द्र त्रिकोणमा शुभ ग्रहहरू बसेको छ भने त्यसलाई हल्का ब्याकअप हुन्छ भनेर बुझ्दछौँ।
है। केन्द्र त्रिकोणमा शुभ ग्रह पनि बसेन र पाप ग्रहहरू चाहिँ 8-12तिर बढी बस्थ्यो भने चाहिँ त्यसको लाइफमा अलिकति डिसअपोइन्टमेन्ट या निराशा, धोकाधडी, जालझेल बढी हुन्छ भनेर त्यस्तोलाई चाहिँ मैले अलिकति बढी कन्सल्टेसन गर्छु। जस्तो कि मृत्यु स्थानमा पाप ग्रह बसेको व्यक्तिको पहिला हामी लाइफ लाइन भन्ने हुन्छ हाम्रो हस्तरेखामा, त्यो लाइफ लाइन हेर्छौँ। यदि लाइफ लाइन टुटेको रहेछ भने हल्का यो टाइम फ्रेममा तपाईँलाई अलिकति खड्को सड्को छ, बिरामी सिरामी छ, अहिले मेडिकल साइन्स छँदैछ, धेरै आत्तिनु पर्दैन भनेर पठाइदिन्छौँ। अब मेडिकल साइन्सले पनि रोग व्याधिलाई मात्रै कन्ट्रोल गर्ने हो, एक्सिडेन्टलाई त कन्ट्रोल गर्दैन। एउटा केस म कहाँ आएको थियो, यो फुल बडी चेकअप भन्ने प्याकेज हुन्छ नि, फुल बडी चेकअप गरेछ, सुगर ठिक छ, कोलेस्ट्रोल ठिक छ, लिपिड प्रोफाइल सबै ठिक छ, ल तपाईँ खतरा हुनुहुन्छ, केही रोग छैन भनेर पठाइदिएछ, पछि एक्सिडेन्टमा परेर गएछ। त्यसले गर्दाखेरि यो संसारमा संसार यति धेरै डाइनामिकमा चल्छ कि, डाइमेन्सनमा चल्छ कि एक्ज्याक्ट थ्योरी त छैन। अब हामीले फलो गर्ने एउटा थ्योरी हो, अर्कोले फलो गर्ने अर्को थ्योरी हो। जस्तो हाम्रो दशा प्रणालीमा पनि धेरै दशा प्रणाली हुन्छ। अब मैले चाहिँ विंशोत्तरी दशा प्रणाली युज गर्छु। सामान्य नेपालका परम्परागत ज्योतिषीहरूले त्रिभागी दशा प्रणाली युज गरिदिन्छन्, अब त्यसमा समय नै फरक हुन्छ। तर टेक्निकली हामीले जुन विश्वविद्यालयमा जसले पढ्छन् उनीहरूले चाहिँ लघु पाराशरीलाई आधार मान्ने हुनाले विंशोत्तरी दशाको फल बताउँछन्। टेक्निकली विंशोत्तरी दशाको जुन राजयोगको धनयोगका कुराहरूमा चाहिँ विंशोत्तरी दशाले बढी काम गर्छ। अनि योगिनी दशा लगभग हामीले लिइदिन्छौँ, किनकि त्यो हाम्रो यहाँको एउटा तन्त्रसँग जोडिएको हो। तर त्यसमा म्याथमेटिकल्ली त्यो तपाईँको भुक्त कटाउनु पर्ने हुन्छ, परम्परागत ज्योतिषीहरूले भुक्त कटाइदिँदैनन्। त्यसले गर्दाखेरि जस्तो एउटा केस म कहाँ आएको थियो, तर त्यो मान्छे त के भयो थाहा छैन, अहिले त चिनाइरहन आउनु पनि छोड्यो, मर्न त मरेको छैन होला, सुसाइड गर्छु भन्थ्यो। उसको यति धेरै टर्चर र तनाव छ कि उसको प्रपर्टी छ 2-3 करोडको, ऋण छ 15-20 करोडको, सबै त्यो टोपी पेनाउने त नेपालमा, यो साउथ एसियामा सबैले एकले अर्काले टोपी पेनाउने हो। टोपी पेनाउँदा पेनाउँदा उसले यति धेरै चाहिँ अब त्यो इनर्जी जेनेरेट गर्यो, तर लास्टमा सबै बिग्रियो है। ज्योतिषीहरूले तपाईँको धान्ने चलेको छ अब खतरा हुन्छ भनेर लगाइदिएछन्, उसले एकदम एम्बिसियस तरिकाले ऋण लिएर लगानी गर्यो, बिचमा लकडाउन भइदियो सबै। अब त्यो उसको प्रपर्टीभन्दा बढी ऊ भयो होइन। अनि उसको चाहिँ हाम्रो म्याथमेटिकलमा चाहिँ ठ्याक्कै त्यो धान्य सकेर जुन बेला उसले इन्जोय गर्यो लाइफमा त्यो बेलामा धान्य चलेको थियो, जुन बेला उसले इन्भेस्टमेन्ट गर्यो त्यो बेला भ्रामरी चलेको थियो, किन त्यो भुक्त घटाउँदा त्यो दशा कटिसकेको हुन्छ। त्यसले गर्दा यस्तो धेरै कुराहरूलाई अलिकति विचार गर्नुपर्छ। अलिक सजिलो चाहिँ हामीलाई टेक्नोलोजी चाहिँ कम्प्युटरले चाहिँ सायद सब कुरा मिलाइदिने हुनाले सजिलो हुन्छ है। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ भनेर मैले स्टुडियोको नम्बर दिइरहेको हो। फोन आइ नै रहेको छ, हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो,
हेलो।
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर, म यता भक्तपुरबाट, अहिले भक्तपुर घर चाहिँ रोल्पा हो, पेसा बादी हो।
ए रोल्पाको मान्छे भक्तपुर पुग्नुभयो।
हजुर, पढाइले
रोल्पा के हजुर ठिकै छ, मगर पर्नुभयो कि अरू नै केही पर्नुभयो?
मगर नै बादी हो हामी।
ए बाजे, त्यहाँ रोल्पा मान्छे प्रायः मगरहरू, त्यो त दाङतिर पनि धेरै झरेको देख्छु म। तपाईँहरू दाङतिर झर्नु भएको छ उतै हुनुहुन्छ?
हाम्रो दिदीहरू झर्नु भएको छ।
ए त्यो प्रायः त्यता मान्छे दाङतिर धेरै झर्छन्। अनि कति हो जन्ममिति चाहिँ, आफ्नो हेराउने कि अरू कसैको?
मेरो आफ्नै हो।
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2061 साल
2061 साल,
भदौ 11 गते।
एकछिन है त, 61 साल भदौ 11 गते आइतबार रहेछ होइन?
हजुर
सन्डे हो, आइतबार हो, यसरी फ्राइडे शुक्रबार होइन?
हजुर हजुर हजुर।
एकछिन है त, यहाँ 27 अगस्त 2004 भनेपछि कति बजीतिर जन्मेको?
रातिको 1:45 भन्नु।
योभन्दा अघिल्लो दिन लियो कि भोलिपल्ट लियो?
यो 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 समयको चाहिँ।
ए ए ए भन्दा त्यही गते आजको राति जन्मेको?
हजुर हजुर, 11 गतेको राति भने 10 गतेको राति पऱ्यो, 10 गतेको राति पऱ्यो।
राति बा ए 10 गतेको चाहिँ राति। ल ठिक छ, त्यो केही छैन। रातिको अघिल्लो दिन लियो कि भोलिपल्ट लियो भन्ने अलिअलि कन्फ्युजन हुन्छ, त्यसलाई मिलाउन सकिन्छ। अब यो राशिफल धनु हेर्ने गरिन्छ कि अरू नै हेरिन्छ?
खै हेरेको छैन, त्यो फर्स्ट टाइम।
ए ल ठिक छ, यो अलिकति भन्दाखेरि तपाईँको शुक्रबारको अघिल्लो दिन भन्दा 10 गतेको राति 11 गतेको बिहान 1 बजे होइन?
हजुर
ल ल, त्यसो भए त्यसलाई मिलाउन मिल्यो। अब राशि धनु पर्दो रहेछ है।
हजुर
ए बाबुराजा, कुण्डली त ठिकै छ त, केन्द्रमा बृहस्पति छ, चन्द्रमा पनि केन्द्रमा रहेछ। अलि त टाउकोमा शनि बसेर जीवनमा चाहिँ निराशा चाहिँ बढी हुन्छ, सजिलो काम चाहिँ केही पनि बन्दैन है।
हजुर
पेलान चाहिँ लास्टै पेलान होला, तर केन्द्रमा बृहस्पति चन्द्रमा छ, त्यो अलिक पोजिटिभली मोटिभेट बढ्ने गर्ने अगाडि बढ्न सकिन्छ है।
हजुर।
दशा चाहिँ अहिले ठिक त ठिकै हो, त्यस्तो धेरै ठिक चाहिँ छैन। अहिले झगडासगडा गर्ने, ग्याङ फाइट गर्ने त केही गरेको छैन नि।
छैन,
अनि मान्छे देख्ने बित्तिकै पिटौँ पिटौँ लाग्छ क्या हो?
लाग्दैन।
लाग्दैन। भाइको मङ्गल चलेको छ, मङ्गल र चन्द्रमा चाहिँ एउटै लाइनमा छ क्या।
त्यो मङ्गल र चन्द्रमा एउटै लाइनमा हुँदाखेरि अलि मनमा चाहिँ अलि रिस बढी, क्रोध बढी हुन्छ भन्ने ज्योतिषको प्रिन्सिपल हुन्छ क्या साइकोलोजी हेर्नलाई चाहिँ।
हजुर।
तर केन्द्रमा बृहस्पति बस्यो त्यस्तो क्रिमिनल माइन्ड चाहिँ हुँदैन। बेला अलि त्यो ऊ भन्छ क्या, फिलिङ्स अफ डिससेटिस्फ्याक्सन भन्छ, असन्तुष्टिले गर्दा रिस बढी उठ्छ होला होइन।
त्यस्तो प्रायः भइरहेको
हुन्छ, त्यो कमन ह्युमन साइकोलोजी हो, त्यसमा त्यस्तो आत्तिनु पर्दैन। त्यो चन्द्रमा र मङ्गल, चन्द्रमा भने मन भन्छ, मङ्गल भने रिस भन्छ क्या।
हजुर।
अलि दशा नै मङ्गल
मैले मेरो चाहिँ यो म्युजिकल, म म्युजिकको विद्यार्थी पनि हो।
म्युजिकलाई त उसले चन्द्रमाले पनि सपोर्ट गर्छ, शुक्रले पनि सपोर्ट गर्छ, शुक्र पनि ठिकै छ, आत्तिनु पर्दैन है।
हजुर।
मङ्गल चल्या भएर अलिकति घाउ खटेरा चोटपटक यताउता भन्ने कुरा जोड्छौँ कि हामी, आगोबाट खतरा हुन्छ, चोरी हुन्छ भन्ने कुरा छ कि मङ्गलमा चाहिँ।
ए हजुर।
त्यो एउटा मात्रै नेगेटिभ कुरा हो, तर कुण्डली राम्रो छ बाबुराजा, भोलि ठुलै सेलिब्रिटी होला जस्तो छ है त। केन्द्रमा चन्द्रमा छ, बृहस्पति छ, गज केसरी योग पऱ्यो भन्छ है ज्योतिषमा, राजयोग परेको भन्छ, भोलि ठुलै तकमा सकमा भिर्ने ठाउँमा पुगिन्छ है त। ल टन्न लाएर पढ्ने, 27 वर्षबाट भाग्यले साथ दिन्छ, त्यस्तो धेरै आत्तिनु परेन है।
हुन्छ।
तर टाउका सोनी छ बाबुराजा, सजिलो काम चाहिँ बन्दैन, पेलान चाहिँ बढी नै भइन्छ है।
हुन्छ।
अलि जेठी जेठी केटीहरूले यसो भेटौँ भेटौँ भन्ला, भेट्न त भेट, उपद्रव चाहिँ धेरै नगर है त।
हुन्छ।
हामीले पढाएको किताबमा टाउका सुहानी हुनेलाई अर्का सुहानीको बात लाग्छ भनेर लेखा हुन्छ क्या है, त्यो चाहिँ आफै म्यानेज गर, अरू ठिक छ है बाबुराजा। ल अहिले हामी छुट्यौँ है त।
हुन्छ।
हवस् ल, धन्यवाद। ठिकै छ, हामीसँग एउटा गजकेसरी योग भन्ने टर्मोलोजी छ। यो भाइको केन्द्रमा बृहस्पति र चन्द्रमा छ कि। त्यो गजकेसरी योग भनेको एक प्रकारले राजयोगभित्र लिन्छ र अलिकति नाम कमाएका दाम कमाएका ठाउँमा पुगेका मान्छेहरूको गजकेसरी योग पर्छ है। त्यो एक प्रकारले पोजिटिभली मोटिभेट हुनको लागि सपोर्ट गर्ने योग हो। र यो शुभ अशुभ लाभ हानि सुख दुःख व्यक्तिगत रूपमा हुन्छ, जसले त्यो व्यक्तिगत कुरा कि व्याख्या गर्ने हो। र अहिले चाहिँ विश्राममा जाने समय भएको छ, विश्रामपछि म फेरि आउँछु, रेडियो सुन्दै गर्नुहोला।